एउटा देशमा एउटा राजा थियो अरे कि। म एउटा कहानी सुनाउँदैछु। एउटा देशमा एउटा राजा थिए अरे। ऊ साह्रै प्रजाको हेरविचार गर्ने र प्रजाको माथि साह्रै मतलब दुःख कष्ट बुझ्ने यस्ता खाले राजा राम्रा हैन, त्यस्ता खाले राजा थिए अरे। एक दिन राजाले सोचे अरे कि म प्रजाको कसरी परीक्षा गरौँ, कस्ता खाले छन् मेरा प्रजा, राम्रा नराम्रा, यस्तो विचार गर्न मन लाग्यो अरे कि उनलाई। अनि एक दिन पुरा गाउँ घुमे अरे, घुमे घुमे घुमे, मतलब गाउँ सहर सबै घुमे, प्रजाहरूको हेरविचार गरे, कस्तो के छ हैन, राजा कस्तो छ, यस्तो सोध्दै सोध्दै हिँडे। अनि राति भएछ। राति भयो अरे। अनि रोडको छेउमा एउटा घाँसको खेत थियो अरे, हो त्यहाँ गएर बसे। अनि त्यहाँबाट राजालाई राति एउटा दिमाग आएछ अरे, किन राजालाई एउटा दिमाग आएछ अरे, किन प्रजाहरू सायद कतिको मतलब मद्दतकारी, कसैको अन्याय नदेख्ने यस्ता खाले कस्ता छन् कि भनेर एउटा सोचाव आएछ, सुझाव आएछ। राजाले सोचेछन् रोडको बिचोबिच एउटा ठुलो ढुङ्गो 50-60 केजीको ढुङ्गो ल्याएर राख्नेछन् कि, त्यहाँ राखेर त्यहाँ मुनि पैसा सुन चाँदी हालेर छिचिदिएछन् एकदम रोडको बिचोबिच। अनि राजा रातभरि त्यहीँ बसे, उज्यालो भयो। अनि मान्छेहरू हिँड्न थाले, प्रजा हिँड्न थाले यताउता, सैनिक मन्त्री सब अब त्यही बाटो मेन बाटो हिँड्न डुल्न थाले। राजा त्यो रुखको फेदमा बसेर हेरिरहनु रहेछ भेष बदलेर। अनि सबै जान्छन्, त्यो मतलब ढुङ्गोलाई कोही पल्टाउँदैनन् कि, यसरी हेर्छन्, तर्केर जान्छन्, तर्केर जान्छन्, यताबाट जान्छन्, उताबाट जान्छन्, त्यसो गरिरहेछन्। अनि भरे चाहिँ आधा बेला बितेपछि एउटा बुढो बुढो मान्छे आएछ अरे। बुढो मान्छे आयो, त्यसले त्यो ढुङ्गो देखेर त्यो बुढाको मनमा चाहिँ अब यो ढुङ्गो पन्साइदिनु पर्यो, अब यसो के के घोडा सोडा हिँड्दा ओर्दा लाग्छ, नानी केटाकेटीलाई लाग्छ भनेर एक्लै बिचरा बल गरेर यसो ठेल्न थाल्यो। ठेल्न थालेपछि त्यो बुढो मान्छेले यसो ढुङ्गा ठेल्न थालेपछि चाहिँ सबैको रमिता भएछ कि, सबैजना आएर वरिपरि उभिएर हेर्न थालेछन्। अब सघाउ भन्ने छैन है त्यस्तो, अनि सघाउ भन्ने छैन। अनि के अरे त्यही पनि बल्ल जेने तेने गरेर बल्ल बल्ल त्यो ढुङ्गो रोडको साइडमा पुऱ्याइदिएछ। रोडको साइडमा पुऱ्याउँदाखेरि त त्यहाँ त पैसा सुन चाँदी बुढोले भेटायो। त्यतिखेर हजारौँ मान्छे निक्ले अरे। अब ए यो त मेरो हो, मेरो झरेको थियो, मेरो झरेको थियो, मेरो झरेको। अब मनुष्य कति लोभी हुन्छ होइन, तपाईँलाई थाहै छ। त्यसो भन्न थाले। अनि त्यतिखेर त्यो रुखमा फेदमा बसेर हेरिरहेको राजालाई चाहिँ झनक्क रिस उठेछ अरे। अरे मान्छेहरू कति सर्चिरह्यो नि त मेरो प्रजा भनेर अनि त्यहाँबाट ठक्कै त्यो माथिबाट उडेको कमलसमल फ्याँकेर म राजा हो, यो सबलाई यहाँ भएकोलाई दरबारमा लिएर हिँड भनेर लिएर गए। दरबारमा लिएर गएर अन्त बुढोले त ढुङ्गो पल्टाएको छ नि त, परिश्रम गर्यो नि त उसले होइन। राजाले त्यसको तिनको के अरे दुःख देखेर त्यो चाहिँ त्यो पैसा र ऊ राजाले तिनलाई नै इनाम दिएर अझै थपेर त्यो बुढालाई इनाम दिएछन् अरे। अरूलाई चाहिँ अनि यस्तो तिमीहरू प्रजा यस्तो म तिमीहरूको लागि यस्तो सहयोग सुझाव यस्तो राम्रो राम्रो प्रस्ताव ल्याउँछु, तिमीहरू यस्तो गर्छौ, तिमीहरू अझै लोभ लालचमा डुबेर कसैको मद्दत नगर्ने यस्ता खाले प्रजा मेरा भनेर राजा रिसाउनु भएछ अरे। रिसाउनु भएर जुन जुन त्यो मेरो पैसा भन्दै थियो तिनीहरूलाई राजालाई खुब रिसाएर 10-10 कौडी हानेछन् अरे कि त्यो लौरा त्यो बेत ड्याम ड्याम पारेर दिएछन् अरे। अनि त्यहाँबाट फेरि राजाले कडा शासन लाउनु भयो अरे कि मेरो राज्यमा आजबाट यस्तो नहोस् भनेर पुरा मन्त्रीहरूलाई आदेश दिनुभयो। यसमा चाहिँ के बुझिन्छ भने अचेलका मान्छे, अचेलका मतलब मान्छेहरूको जातै यस्तो हो नि, लोभ लालच डुबेको नि। मतलब त्यो ढुङ्गो बाटामा रह्यो, कसैले फ्यालेन। यसमा के शिक्षा पाउनुभयो त तपाईँहरूले भन्नुहोस् त, कमेन्टमा जरुर भन्नुहोला है। जय श्रीराम।